आलु लगाइन्छ, गहुँ लगाइन्छ, त्यो ठ्याक्कै चैतमा निक्लिन्छ। अब चैतदेखि फेरि यो लाग्यो। अब तपाईँको यो बैगुन, करेला, घिरिम्ला, टमाटर यो लाग्यो अहिले। अब हाम्रो यो ठ्याक्कै साउनमा फेरि धान रोपिन्छ यहाँ।
त्यस पछाडि
अब अनि धान निकालिन्छ, फेरि मङ्सिरमा धान निकालिन्छ, फेरि अर्को हिउँदे बाली हाम्रो फसल सुरु हुन्छ फेरि ठ्याक्कै।
के रोप्नुहुन्छ त्यसपछि?
हाम्रो अब फेरि धान रोपिन्छ साउनमा यो निकालेर, अनि मङ्सिरमा पाक्छ, मङ्सिरमा फेरि तोरी लाइन्छ, आलु, गहुँ, लसुन, प्याज त्यो लगाइन्छ। फेरि हाम्रो मल प्राप्त मल हाम्रो गाई हाम्रो गोठे मल लाउँछौँ, अनि पानीको प्राप्त सिँचाइ पनि छ। हाम्रो व्यवस्था त सिँचाइकै राम्रो छ यहाँ। पहिले थिएन हाम्रो यो बैगुनहरू भन्ने यहाँ रोप्न जान्दैन थिएँ पहिले, तर मैले चाहिँ यो झापा गएर उहाँको सबै हेरेर आएर चाहिँ मैले यहाँ ज्ञान केन्द्रसँग समन्वय गरेर अनि यो खेती लाउन थालेको हुँदो रहेछ भन्ने भयो। मैले किन यो बैगुन लगाएको अहिले 4 वर्ष भयो। तपाईँको गत अघिल्लो साल मैले प्याज खेती गरेँ, कृषि ज्ञान केन्द्रले मलाई प्याज खेती गरायो। प्याज जापानदेखि बेर्ना ल्याए, तपाईँको त्यो दल ल्याएर 2 रोपनी माटामा मैले 120 मन फलाएँ, ठुलो प्याज, हाइब्रिड प्याज। यो करेला, बैगुन, घिरिम्ला, अनि यो हाम्रो मिटारे सिमी, अनि टुने बोडी, अनि सिबी, मैले 5वटा आइटम लगाएको छु। मेरो वार्षिक 3 लाख हुन्छ। मेरो 1,20,000 चाहिँ त्यसमा खर्च भइसकेको हुन्छ, त्यहाँ खर्चै त्यति भएको हुन्छ। मेरो टमाटर छ अहिले आएर, मुख्य मेरो टमाटर खेती छ अहिले। अब टनेलभित्र चाहिँ अहिले मलाई अहिलेसम्म ज्ञान केन्द्रले पहिले गरेको थियो, अहिले 2 वर्ष भयो मैले ज्ञान केन्द्रमा कुनै सहयोग पनि पाएको छैन अहिलेसम्म। मैले एक्लै आफ्नै किसिमले आफ्नो घरै किसिमले चलिरहेको छु म, कुनै संस्थाले पनि अहिलेसम्म सहयोग गरेको छैन अहिले चाहिँ आएर मलाई।
पहिला कति गरेको थियो सर?
पहिले ज्ञान केन्द्रले मलाई 3 लाख रुपियाँ अनुदान दिएको थियो, मैले त्यसमा टनेल बनाएँ 1 रोपनी माटामा 4वटा,
ए वडाबाट चाहिँ तपाईँले केही सेवा सुविधा पाउनु भएको छैन?
पाएको छैन।
कृषि औजार सामग्रीहरू केही पाउनु?
होइन, मैले वडाबाट सामान गरेर पोहोर मलाई र एउटा त्यो मिसिन हलो रोप्नेको फाली दियो, अनि एउटा कैँची दियो, त्यति दिएको थियो वडाबाट मलाई।
आर्थिक रूपमा सहयोग गरेको छैन।
गरेको छैन, अहिलेसम्म गरेको छैन मैले।
अनि कति खेतला लाग्छ, कति आफैले गर्दै हुनुहुन्छ कि खेतला लाउनुहुन्छ?
होइन, म सबै मेरो खेतालाकै हो सबै। अब अहिले खेताला हाम्रो यहाँ मजदुर 500 छ, म एक दिन 2 दिन बिताएर एकजना दुईजना खेताला लगाइराखेको हुन्छु मैले।
बाट मर्दै आयो, यहाँ पनि त्यसको चाहिँ नि असर पर्यो। अब विशेष गरेर प्रदूषण चाहिँ नि खराब भयो, यो बाटो खन्यो, त्यसको धुवाँ र धुलो चाहिँ सुन्तलामा पर्यो, त्यसलाई फ्याल्न सकिएन, त्यसले गर्दा सुन्तला खतम भयो। अब सुन्तला खतम भइसकेपछि यहाँ के गरियो भनेदेखि पोल्ट्री फार्म खोलिदियो। पोल्ट्री फार्मबाट त्यो उसको कम्पनीले हजारवटा राखेको ठाउँमा उठाइदिएन, यहाँ मर्न थाल्यो भटाभट 45 नागेपछि। अब त्यो 45 नागेपछि भटाभट मर्न थालिसकेपछि कहिले चोकमाको एक दुई बोरा, कहिले यता घुम्ती, कहिले फिल्म पठाउन थाल्यो। अब 4-5 लाख घाटा भयो केटो। टेम्पो चलाउँदै थियो, टेम्पो स्याम्पो बेचेर ऊ हिँड्यो। अब यहाँ के गर्ने त भन्दा लु गोलभेडा खेती गर्छु, त्यताबाट उक्सिन्छ कि भनेर केटाकेटीले यो गोलभेडा खेती सुरु गरे। यो ठाउँमा सुन्तला हुँदैन, होइन सुन्तला हुन्छ, तर एकचोटि चाहिँ त्यो प्रदूषणले नै यहाँ खतम भएको हो। बाहिरबाट अब प्राविधिकहरू आएर पनि यहाँ त्यसलाई यसो गर्ने भन्ने खालको यहाँ ज्ञान सिपहरू बाँडिएन र हामीले पनि बाहिर गएर त्यसलाई त्यति मतलब दिएनौँ। त्यसले गर्दा त्यो सुन्तला त्यसरी खत्तम भयो। यता आउँदा यो जम्मै एरिया नै पकेट एरिया भनेर सुन्तला लगाएको, धनकुटाको पाखरीबासबाट लगाएको सुन्तला अहिले खोल्सापारी छ। त्यसमा त विभिन्न किसिमले निलो तुथुहरू के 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 पनि लगाए एक दुई साल, र त्योभन्दा राम्रो यहाँ अहिले त्यो 2-2.5 लाख 3 लाखको सुन्तला सालमा जान्थ्यो। अब यसपालि चाहिँ कुखुराले बिगाएर पनि यसले 1-1.5 लाख 2 लाख लेला भन्ने हिसाब गरिरहेको।
अब बोटहरू मर्दै जानु कारण धेरै कारणहरू छ। त्यसमा पहिलो कारण चाहिँ व्यवस्थापन गर्न नसक्नु, व्यवस्थापन नगर्नु भनेको मतलब अब त्यो फले पनि अब उत्पादन लिने, फल लिने अनि त्यसलाई समयमा दिनुपर्ने मल खाद र अरू व्यवस्थापनहरू नगर्नु। जस्तै अब टाइममा मल खादहरू दिनु पर्यो, कम्पोस्ट मलहरू दिनु पर्यो। र अर्को कुरा भनेको कमसेकम काटछाँट गरिसकेपछि बोडो पेस्ट दल्ने अथवा बोडो मिक्सर छरिदियो भने धेरै यो कम हुन्छ। यो मेन कुरा अब यो डाँठको हुने, जराको हुने समस्या हुन्छ। र यो डाँठ भनेको यो धेरै पुर्दिन्छ।
पुरै गर्दा पनि त डाँठ पुग्न सुरु हुन्छ, त्यसले गर्दा बिस्तारै बिस्तारै सर्दै जान्छ। त्यसको समस्याको लागि त्यो जुटको बोराले भिजाएर पुरा पुछेर र बोडो पेस्टहरू दलिदियो भने र बोडो मिक्सर पनि पुरै बोट भिज्ने गरी कमसेकम वर्षमा दुईपल्ट गऱ्यो भने यो सुधार गर्न सकिन्छ। मेन कुरा फङ्गस हो यो, र त्यो बोडो पेस्ट र बोडो मिश्रण प्रयोग गरेर सकिन्छ। र अर्को कुरा भनेको यो अब यो क्लाइमेट चेन्ज पनि छ र यो दिनदिनै अब गर्मी बढेकोले गर्दा अब सुन्तलाको बिरुवा पनि माथि माथि सर्दै गरेको अवस्था, त्यो पनि हो एउटा चाहिँ प्रमुख कारणहरूमा चाहिँ। धन्यवाद।